मापदण्ड राख्ने जहिले मापदण्ड राखेर हुन्छ? निर्विषय परिवर्तन गर्ने नियम गरेर हुन्छ हामीलाई?
डेल्टा वान कहाँ हो? डेल्टा वान यो आजै डोजर लगाइदिने।
त्यसलाई के हुन्छ अरनिको बसमा?
अदालतमा चाहिँ विचाराधीन छ, अदालतको डिसिजन पछि हुन्छ।
अनि महानगरको बसमा सुन्नु न, काठमाडौँ महानगरभित्रसित अदालतको डिसिजन हुँदैन तपाईँले भने होइन?
अदालतको सम्मान गर्छ हामी। होइन, अदालतको डिसिजन मान्नुपर्छ।
महानगरपालिकाभित्र बसेपछि अदालतको डिसिजन हुँदैन तपाईँले भने होइन?
होइन, अदालतको डिसिजन पछि हुन्छ। अदालतको विचाराधीन।
अदालत
महानगरमा बसेपछि महानगरको नियम चाहिँ मान्नुपर्छ ब्रदर।
महानगरको नियम त कोसँग भयो त? हामीलाई जानकारी तपाईँले गराउनु भयो।
सिसा नम्बर गरी गर, सिसा चाहिँ केही नहोस् है, बिस्तारो गर, हतार नगर। को हुनुहुन्छ?
सम्झिनु हुन्छ भन्ने
को हुनुहुन्छ यहाँ?
सबै भन्नु यो आउनुहोस्, अहिले कुरा हुन्छ
को हुनुहुन्छ? यो हाइवे लाइनमा हुँदैन।
बस्छौँ, सुन्नु न, त्यो कुरो त हामीलाई पहिल्यै जानकारी
आएर हुँदैन, हौ त्यही भने
पहिले भनिसकेको कुरो त्यही भएर अब हामीले भन्यौँ
हुनुपर्छ नि त। कसले भन्यो? कसले भने? हामीलाई यो कुरो जानकारी छैन।
यो
हामीलाई हाइवेबाट 100 मिटरको विषयमा कुराकानी छैन है, हाइवेबाट छैन। हामीलाई यति मात्रै छ कि 8 बाई 10 को काउन्टर चाहिँ चाहियो, त्यति भएपछि मापदण्ड पुग्यो, नगरपालिकालाई कर तिर नगरपालिकामा दर्ता भएर बस्न पाउनुपर्छ भन्ने छ होइन?
होइन, नगरपालिका पनि आउँछ।
जस्तो अब यहाँबाट नापेर यो हट्छ भन्ने कुरा आजसम्म हामीलाई जानकारी छैन। 81 आएर हटाउन त मिलेन नि।
होइन,
यहाँबाट 100 मिटर, यो यहाँबाट 100 मिटर, यहाँबाट त जानकारी हुनुपर्छ, त्यहाँबाट 100 मिटर त पहिला जानकारी हुनुपर्छ।
पाइन्छ, त्यही हो। भित्र हाल्यो, भित्र हाल्यो, भित्र हाल्यो।
तपाईँहरूको मन लाग्दिले हुन्छ,
पाइँदैन, पाइँदैन,
तपाईँहरूको मन लाग्दिले हुन्छ, अब हुँदैन।
पाइँदैन, पाइँदैन, पाइँदैन।
बन्द।
दर्शक देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले मापदण्ड नपुगेको भन्दै यहाँ कोटेश्वरको टिकट काउन्टरहरू धमाधम बन्द गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको ठुलो टोली आएको छ र त्यही अनुसार धमाधम अहिले बन्द गरिसकेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख एसएसपी राजुदास पाण्डे सहित आउनुभएको छ। के रहेछ? ए यो त पानी ट्याङ्की नै रहेछ।
अरनिकमा जाउँ,
अदालतलाई सम्मान गर्नु पर्यो नि, यस्ता कुरा नगर्नुहोस्।
ए उसको दम हुनु परेन त्यहाँ जाने, दम छ भने जानु न।
छैन सर, छैन। उही अरनिको बसबाट
महानगरको नियम सबैलाई बराबर लाग्छ,
तान्दै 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 माथि तान्दै जबरजस्ती नगर्नुहोस् है, जबरजस्ती माथि तान्दै। कानुन हातमा लिने प्रयास, ओ एउटा मान्छे तान्न सक्दैन, कानुन हातमा लिने प्रयास नगर्नु होला। मैले
निर्विषय परिवर्तन गर्ने नियम गरेर हुन्छ हामीलाई?
बुकिङ कार्यालयको चाहिँ एउटा मापदण्ड गरिएको छ।
हजुर
त्यो मापदण्ड एउटा कोठा लिएर त्यहाँभित्र चाहिँ दुईजना चारजना मान्छे बस्ने, अनि त्यसपछि गएर त्यहाँ शौचालयको सुविधा, पार्किङको सुविधा लगायतको भनिएको छौँ हामीले।
हजुर हजुर हजुर
प्रत्येक चोकबाट 100 मिटर जस्तै यो हाइवे लाइनमा चाहिँ यहाँ चाहिँ कुनै किसिमको पार्किङ छैन, कालो पत्रमै छ।
हजुर
कालो पत्रमै जोडिएको ठाउँमा पनि बुकिङ कार्यालय पाइएन।
हजुर हजुर
तर उहाँहरूको कालो पत्रभन्दा भित्र उहाँको आफ्नो जग्गा छ, सेट ब्यागहरू छ र उहाँले चाहिँ व्यवस्थित तरिकाले बुकिङ कार्यालयको रूपमा टिकट नराखिकन टिकट राख्न पाउनुहुन्न उहाँले, बुकिङ कार्यालयको रूपमा उहाँले राख्न पाउनुहुन्छ।
हजुर हजुर हजुर
तर टिकट काउन्टर कहाँ रहन्छ त? गङ्गापुर बस पार्कमा मात्र रहन्छ।
हजुर हजुर
यो काठमाडौँ महानगरको यातायात अस्तव्यस्त चाहिँ यो जुन यातायात छ, मध्यम तथा छोटो लामो दूरीका बसहरू गङ्गापुर बस पार्कबाट मात्रै चल्छ, त्यहाँ ओर्लिनुहुन्छ यात्रुहरू, त्यहाँबाट चढ्नुहुन्छ, बिच बिचबाट सडकबाट हुन्न।
हजुर हजुर हजुर
र जथाभावी जहाँ मन लाग्यो त्यहीँ हामी मजदुर युनियनका साथीहरूसँग कुरा गरेका छौँ, महासङ्घका प्रतिनिधिहरूसँग कुरा भएको छ, हाम्रो एक किसिमको अन्डरस्ट्यान्डिङ छ।
हजुर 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 हजुर
त कार्यान्वयन त हामीले गर्ने हो नि त। त्यस कारणले गर्दाखेरि बाटो बाटोबाट चाहिँ जुन बिचौलियाको रूपमा
सहमति यही भएको हो।
हजुर
यहाँ अहिले देख्नु भएको छ कोटेश्वर यहीँ चोकमै एउटै सटरभित्र कतिवटा छ हेर्नुहोस्। बिचौलियाको रूपमा जुन व्यवस्थित हुन चाहनु केही अवरोध उहाँले गर्नुभएको छ।
खासमा त्यसरी बस्दा सहमति के भएको थियो मिटिङ बस्दाखेरि?
सहमति यही नै, मैले जे भने त्यही नै हो, जे मैले अहिले भने बुकिङ कार्यालयको रूपमा रहन्छ भने त्यही नै हो कुराहरू।
हजुर हजुर
काउन्टर रहँदैन, बाटो बाटोबाट चाहिँ तपाईँको चाहिँ यात्रु चढाउँदाखेरिको अस्तिको जुन दुर्घटना देख्नुभयो नि, 11 जना यात्रु लापत्ता छन्।
हजुर
को गङ्गापुर बस पार्कबाट सेक्युरिटी चेक भएर त्यहाँबाट चलान भएको आधिकारिक पुष्टि भएपछि कतिजना चढ्नु भएको छ अथेन्टिक रूपमा त्यहाँ हुन्छ नि। बाटो बाटोबाट चढाउने, बाटो बाटोबाट चाहिँ तपाईँ टिकटमा काटेको लेखेको नाम हेर्नुहोस् कुन हालत छ।
हजुर हजुर
त्यस कारण केही बिचौलियाहरू लागेका छन्, त्यो बिचौलियाहरू छोडिन्न, कानुन दायरामा ल्याइन्छ।
हजुर
महासङ्घको साथीहरूसँग, मजदुर युनियनका साथीहरूको अहिले घेर्दै हुनुहुन्थ्यो, यहाँ केही व्यक्तिहरूले घेर्दै हुनुहुन्थ्यो, त्यो कुनै हालतमा गर्नु त्यो महानगरभित्र बसेपछि स्थानीय सरकारले गरेको डिसिसन मान्नुपर्छ।
हजुर हजुर हजुर
र हामीले यहाँ स्थानीय हाम्रो चाहिँ प्रदेश सभाको सभासद हुनुहुन्छ, त्यसपछि हाम्रो स्थानीय जनप्रतिनिधि सदस्य यी हुन्छ, मेरो बिहान अध्यक्षजीसँग कुरा भएको थियो।
महानगरले जसरी नै हजुर हजुर जनप्रतिनिधि हजुर हजुर
त्यस कारणले गर्दाखेरि कालो पत्रबाट चाहिँ बस चढाउने, ओह्राल्ने, सार्वजनिक स्थान प्रयोग गरेर चाहिँ बस ओह्राल्ने र चढाउने कुरा हुँदैन। अब
यातायात व्यवसायहरू सबै देखेको छ यता माथि।
महासङ्घको प्रतिनिधि, त्यसपछि गएर यात्रु युनियनको साथीहरू बस्यो ब्रदर, बस्यो। यो छ नि तपाईँको कालो पिचमा छ नि जोडेर पाएँ ब्रदर। दादागिरी।
हाम्रो कार्य सफल भयो। कोही भन्नु पऱ्यो नि त।